नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर माणिकलाल श्रेष्ठ। उहाँ अर्थविद हुनुहुन्छ। उहाँले अर्थशास्त्रमा PhD अर्थात् विद्यावारिधि गर्नुभएको छ। उहाँ एउटा लामो अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। उहाँले नेपालको योजना आयोग, त्यसको एउटा कन्सल्ट्यान्टको रूपमा उहाँले वर्ल्ड ब्याङ्कको कन्सल्ट्यान्टको रूपमा रहेर उहाँले काम पनि गर्नुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोष भन्छ IMF, त्यहाँ एउटा वरिष्ठ अधिकारीको रूपमा रहेर उहाँले काम पनि गर्नुभयो। झन्डै 20 वर्ष प्लस उहाँले काम गर्नुभयो। त यतिखेर हामी नेपालको आर्थिक अवस्थाका बारेमा चर्चा, बहस र छलफल गरिरहेका छौँ। त्यो के भने देश झन्डै झन्डै 26 खर्ब ऋणमा पुग्यो राज्य। अब नेपालले थप ऋण थेग्न सक्छ कि सक्दैन र नेपालको जुन गति छ अरू देशको तुलनामा हामी एकदम पछाडि परेका छौँ। हाम्रो आर्थिक अवस्था अत्यन्त कमजोर छ। उद्योग धन्दा, व्यापार व्यवसाय सब चौपट छ, रोजगारीको अवसर छैन। हामी श्रम अर्थात् जनशक्ति विदेश बेचिरहेका छौँ, यस्तो भाषा पनि प्रयोग गरिन्छ। अर्थात् हाम्रो आन्तरिक अवस्थाबाट मात्रै हामी गुजारा सक्ने अवस्थामा छैनौँ। यो भयानक ठुलो असफलता हो। यसले ल्याउन सक्ने परिणाम खतरनाक हुन सक्छ भनिन्छ। विकास, रोजगारी, व्यापार घाटा, यावत उद्योग धन्दा यी सबसँग जोडेर यसो भनिन्छ। त डाक्टर माणिकलाल श्रेष्ठ अर्थविद, उहाँको लामो अनुभव पनि रहेको हुनाले नेपालको पछिल्लो आर्थिक अवस्थालाई कसरी हेर्नुहुन्छ, के कारण समस्या छ, कहाँनिर हामी चुकेका छौँ, यही वरिपरि केन्द्रित रहेर म संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त।
नमस्ते जीवरामजी, धन्यवाद।
डाक्टर साहब, अब म कहाँबाट तपाईँसँग प्रवेश गरेँ भने नि, यस्तो क्रेडिबल संस्थामा तपाईँले काम गर्नुभएको छ कि अन्तर्राष्ट्रिय मुद्रा कोष अर्थात् IMF तपाईँ 20 वर्ष प्लस काम गर्नुभयो। तपाईँ नेसनल प्लानिङ कमिसन अर्थात् राष्ट्रिय योजना आयोग र तथ्याङ्क विभागमा विश्व ब्याङ्कको कन्सल्टेन्टको रूपमा रहेर तपाईँले काम पनि गर्नुभयो। यो एउटा ठुलो अनुभव छ। तपाईँ आफै अर्थशास्त्रमा विद्यावारिधि गरेको व्यक्ति। मैले पृष्ठभूमिमा बताएँ, देशको जुन अवस्था छ नि, तपाईँ धनकुटाको मानिस, पहाडको कुरा पनि बुझ्नुहुन्छ है, अनि यहाँको विश्वको अवस्था पनि बुझ्नुहुन्छ, नेपालको आन्तरिक अवस्था पनि बुझ्नुहुन्छ।
हजुर।
किनभने तपाईँ कलिलो उमेरमा, झन्डै 55 वर्षको उमेरमा तपाईँ रिटायर, आफै स्वैच्छिक अवकाश लिएर तपाईँ IMFबाट क्विट गरेर काठमाडौँ आउनुभयो, नेपाल फर्कनुभयो देशमा। त यो किन हामी मूलत के कारण पछि पर्यौँ? नेताजीहरू त भन्छन्, ओ कहाँ पछि पर्यौँ, सबका हात हातमा मोबाइल छन्, सब मान्छे विदेश दौडन पाएका छन्, पहिले कस्तो कडा थियो, कहाँ पछि पर्यौँ, विश्वविद्यालय खुलेका छन्, कलेज खुलेका छन्, यी यावत यावत गफ दिन्छन् होइन। तथापि छिमेकीसँग तुलना गर्दा हामी पछाडि परेका छौँ र हाम्रो अवस्था त्यति राम्रो छैन। त यो कहाँनिर समस्या छ, सरकार कहाँनिर चुकिरहेको छ? र सबै सरकारले गर्ने पनि होइन, तर निजी क्षेत्र पनि त्यति सफल देखिँदैन, अर्थात् उनीहरू पनि उही ट्रेडिङको मात्रै काम गर्छन्, उद्योग धन्दा यस्तो देखिँदैन, उद्योगहरू देखिँदैन। त कहाँनिर समस्या आयो सुनाउन।
जीवरामजी धन्यवाद। कुरो तपाईँले एकदमै जटिल खालको पनि राख्नुभयो, किनभने साँच्चै भन्ने हो भने अब 2042 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भइसकेपछि 46, त्यसपछि 62 सालदेखि अहिलेसम्मको गणतन्त्रको अभ्यास, यी सबै कामहरू यस्तो खालको एउटा संस्थागत राजनैतिक संस्थागत विकास जुन भयो त्यसमा त्यो हुँदाहुँदै पनि सबै तहका मान्छेहरूले अर्थात् समाजले, राजनीति होस्, उद्योगी होस्, जनता होस्, यो 4 दशकसम्म हामीले के भने विकास हुनुपर्छ, आर्थिक सामाजिक रूपान्तरण हुनुपर्छ, तर पटक पटक नयाँ मान्छे, नयाँ संस्था, नयाँ तरिका गर्दा पनि हामी फेल हुन्छौँ।
46।
अब यसमा हाम्रो सबैको दोष हो यो, किनभने पटक पटक हामी फेल हुने, तर किन फेल भयो भनेर हामी त्यसको रुट कज र कहाँबाट चाहिँ समस्याको चाहिँ समाधान, समस्या के हो र समाधान कसरी गर्नुपर्छ भन्ने कुराहरूमा हामी चाहिँ एउटा डिप अध्ययन गरेर त्यो पहिचान गरेर त्यसलाई सुल्झाउनेतर्फ हामी लाग्दैनौँ। यसमा सिस्टमहरू बन्न, आर्थिक र सामाजिक रूपान्तरण हुन एक चिजले मात्रै हुँदैन, सबै चिज चाहियो हैन।
के के चाहिन्छ त्यस
एउटा डेमोक्रेसी चाहियो, डेमोक्रेसीलाई फलो गर्ने राजनीति चाहियो, त्यो रुललाई फलो गर्ने उद्योगिक व्यवसाय चाहियो, उद्योगिक व्यवसायलाई व्यवसाय गर्ने किसिमका चाहिँ रुल्स इन्भाइरोमेन्टहरू चाहियो, जनताहरूको आफ्नो बिहेभियर हुनु पर्यो।
वातावरण?
आज मेरो घर अगाडि फोहोर फाक्ने, कसैको चाहिँ केही भेटाइहाल्यो भने चपक्क बोकेर हिँड्ने खालको बिहेभियर, हामी पनि त राष्ट्रप्रेम एक ठाउँमा छ, भिसा लाग्ने बित्तिकै हामी कुदी पनि हाल्छौँ होइन। यस्ता यस्ता यी सबै कुराहरूमा चाहिँ परिवर्तन नआइकन, समष्टगत रूपमा परिवर्तन नआइकन सानो चिजमा मात्रै परिवर्तन गरेर पनि हुँदैन। यो कुरामा चाहिँ अब कुन कुन क्षेत्रमा के के परिवर्तन हुन्छ भन्ने कुराको बहस यो छुट्टै हो। हुँदै हुँदै बहस एउटा त के भने संविधान संशोधन गर्नुपर्छ भन्ने पनि आयो, तर त्यो बहस पनि केमा तुहिन्छ भन्नुहुन्छ भने राजनीतिक पार्टीहरूले एकछत्तर रूपमा चाहिँ यति भोट ल्याउँदा पनि राज्य गर्न पाइन भन्ने दुखेसोको भरमा अब यस्तो दुःख खेप्नु नपरोस्, मैले सत्ता चलाउनु पाओस् भन्ने हिसाबले संविधान संशोधन भयो भने हामी फेरि यही बाटोमा आइपुग्छौँ। तर होइन, राष्ट्रको उत्थान र जनताको जीवनस्तरको अभिवृद्धिमा जनता र राष्ट्रले के खोज्छ भन्ने कुरामा हामी केन्द्रित भएर चाहिँ सुधारतिर लाग्यो भने यसले कोल्टे फेल्छ। अब यो कुराहरू धेरै ठुलो कुराहरू हुन्। अब यसलाई वास्तवमा 84को मिसन भने जस्तै पार्टीहरूको मिसनको कुरा उनीहरूले गरे। अब हामीले गर्नुपर्ने कुरा चाहिँ के भने जनता, राष्ट्र र जनताको मिसन 84 के हो, यो राष्ट्र र जनताको मिसन 84 चाहिँ के हो, जसले गर्दाखेरि पार्टीहरू पनि राष्ट्र र जनताको मिसन 84 भित्र पर्नुपर्छ, त्यसलाई फलो गर्ने हो, हामी उनीहरूलाई फलो गर्ने होइन। यस्तो भन्दा भन्दा पनि म एउटा कुरा तपाईँले भनेकोमा चाहिँ के कुरो ल्याउँछु भने अहिले हाम्रो यो पेन्डेमिक पछाडि ओह्रालो लागेको हाम्रो इकोनोमी विभिन्न कारणले गर्दाखेरि ओह्रालो लागिरहेकै छ।
कृपया सुनाउनु।
यसले अहिले झन् जटिल अवस्थामा चाहिँ आएर यो बसेको छ। यहाँबाट यो एकदमै शिथिल उद्योगी जनताहरूको मनोवृत्ति खस्केको, लगानी भएको उद्योगहरू पनि पूर्ण रूपमा सञ्चालन हुन नसकेको र नयाँ लगानीहरू सरकारको तर्फबाट र उद्योग व्यवसायको तर्फबाट नआएको अवस्था छ। भलाकि हामीसँग चाहिँ फोरेन रिजर्भ धेरै मात्रामा छ, त्यसले गर्दाखेरि ब्याङ्कहरूमा लोनेबल फन्ड्सको अभाव छैन। ब्याजदर पनि हिस्टोरिकल्ली यो लो नै हो, यहाँभन्दा तल जानलाई 3-4 महिना 6 महिना अझै पनि जान सक्ला, तर त्यहाँभन्दा तल जाने ठाउँ छैन, यो उक्लिनै पर्ने हुन्छ। यस्तो अवस्थामा पनि हामी किन एकदमै शिथिलमै छौँ? शिथिल अर्थतन्त्रलाई गति दिन कहाँ चुकिरहेको छ भन्ने कुराहरू प्रमुख हो। यसमा चाहिँ हामीले के हेर्नुपर्छ भन्ने जस्तो लाग्छ भने मौद्रिक नीतिले गर्नुपर्ने कुराहरू चाहिँ गरिरहेको छ। मलाई के लाग्छ भने मौद्रिक नीतिले गर्नुपर्ने भन्दा बढी काम गर्न खोजिरहेछ। उसले चाहिँ के गरिरहेछ भने सरकारी वित्त, सरकारले गर्न नसकेको कामहरूलाई पनि ढाकछोप गर्ने गरी र यति गरिदिँदा चलायमान हुन्छ भने गरिदिनु त भन्ने किसिमले गरिरहेको अवस्था छ। त्यसले भोलि समस्याहरू पनि निम्ताउन सक्छ।
त्यो भनेको के हिडनमा के रह्यो, के ढाकछोप जस्तै
र हिडनलाई के भने राष्ट्र ब्याङ्कले अहिले धेरै लचकतापूर्वक चाहिँ मौद्रिक नीतिमा ब्याजदरहरूलाई छोडिदिएको छ,
तथ्याङ्कमा केही तोडमोड पनि गरेको छ?
गरेको छैन। तथ्याङ्कमा तोडमोड नीतिहरूमा लचकता अप्नाएको छ।
मतलब मैले किन यो भनेको भने जस्तो नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भनेको पार्टीको कार्यकर्ता नियुक्त हुन्छ, जो प्रधानमन्त्री आउँछ, जो सरकारमा आउँछ, आफ्नो खल्तीबाट अलिअलि मालपानी लिने, नियुक्त गर्ने, मतलब चलन त्यस्तो छ, ट्रेन्ड। अनि त्यसले के गर्छ भने को प्रधानमन्त्री आफ्नो अनुकूलको छ कि प्रतिकूल छ, सरकार कसको छ, त्यो आधारमा सहयोग वा असहयोगको नजानिदो पाराले भूमिका निर्वाह गर्छ। त्यसकारण मैले त्यो सोधेँ तपाईँलाई।
त्यो आफ्नो ठाउँमा छ, त्यसको विश्लेषणहरू छुट्टै किसिमले गर्न
मतलब कार्यकर्ता भर्ती केन्द्र भएको हुनाले त्यस्तो निर्णायक ठाउँमा तिनीहरूले त्यस्तो बदमासी पनि गर्छन्, त्यसकारण मैले प्रश्न पारिदिनुहोस् भनेर।
हुन्छ। तर हामीले ठिक छ, नीतिगत तरिकाबाट हेर्दाखेरि चाहिँ के भने मौद्रिक नीतिलाई पनि सकेसम्म लचकता अप्नाइदिएको छ, जसले गर्दाखेरि कर्जा प्रवाह, ब्याजदर कममा चाहिँ कर्जा लिनेहरूको लागि सहजता होस् भन्ने किसिमले लिएको छ भने अर्कोतिर ब्याङ्किङ सिस्टमलाई पनि कर्जा प्रवाह गर्नको लागि विवेकशील नियमनहरू भन्छौँ, जो चाहिँ प्रुडेन्सियल मेजर्सहरू भन्छौँ, त्यसलाई पनि निकै लचकता अपनाइरहेको छ। जस्तै पुँजी कोषको लागि के कस्तो व्यवस्थाहरू गरिदिनु पर्ने हो होइन, ठेकदारहरूको लागि चाहिँ कालो सूचीमा नपरुन् कि केही गरेर चाहिँ उनीहरूले लिन पाउन् भन्ने यस्ता खालका नीतिगत लचकताहरू चाहिँ सकेसम्म उसले धेरै लिएको छ। त्यसले गर्दाखेरि के भने ठिक त्यो तरिकाबाट चाहिँ कसैले ऋण लिन चाहन्छ, लगानी गर्छ भने त्यो राष्ट्र ब्याङ्कको तर्फबाट मौद्रिक र त्यो विवेकशील नियमनबाट चाहिँ को लचकताको कारणले गर्दाखेरि त्यसमा त्यसले धेरै सहजता कायम गरेको छ। तर सहजता कायम गरेर पनि यो चाहिँ चलायमान हुने अवस्थामा छैन र छैन।
चलायमान किन हुन सक्छ? लचकता अपनाएको छ तर चलायमान किन हुँदैन?
चलायमान किन अब अपनाएको छ हो, यसमा दुईटा कामहरू चाहिँ हामीले गर्न सक्नुपर्ने छ। एउटा चाहिँ के हो भने सरकारले पुँजीगत खर्च चाहिँ एकदमै मिनिमम गरेको छ। सरकारको खर्च पुँजीगत खर्चबाट नै व्यवसायहरू चलायमान हुन्छ हैन। निर्माण व्यवसायहरू चलायमान हुनु भनेको मतलब त्यसका म्यानुफ्याक्चरिङ, रोजगारी यी सबै कुराहरू आउने भयो
निर्माण व्यवसायको त पैसै दिएको छैन, 40 अर्ब रुपैयाँ पैसै दिएन हाम्रो यति कैयौँ वर्षदेखि भनिरहेछन्।
हो। त्यसैले त्यसै कारण चाहिँ सरकारले पुँजीगत खर्च बढाउनका लागि अहिले हामी ब्याङ्कमा थुप्रिएको 6-7 विकासका लागि बढाउनु पर्यो।
अर्थात् विकासका लागि हुने खर्च बढाउनु पर्यो।
6-7 खरब ब्याङ्कमा एडिसनल लोनेबल फन्ड्स बसेको छ। त्यसबाट सरकारले अहिले 2 खरब रुपियाँ चाहिँ ऋण लिएर, ऋण भनेर हामी डराउँछौँ, तर ऋण लिएर अधुरा रहेका आयोजनाहरू, 20औं वर्षदेखि अधुरा रहेका आयोजनाहरू हामी 1 देखि 2 वर्षभित्रमा त पुरा गर्छौँ।
एकमुष्ट
जस्तै सिक्टा सिँचाइ योजनाकै कुरा लिनुहोस्, नारायणघाटदेखिको काठमाडौँको बाटोकै कुरा लिनुहोस्, फास्ट्र्याककै कुरा लिनुहोस्, यो 1 देखि 2 वर्षमा चाहिँ सम्पूर्ण भयो भने, यी आयोजनाहरू पूर्ण भयो भने नेपालको विकासमा त उत्पादन गर्नेले क्षेत्र बढाउँछ, उत्पादकतालाई अभिवृद्धि बढाउँछ, इकोनोमीको कस्टलाई कम गराउँछ। सँगसँगै यो 2 वर्षमा त्यहाँ 2 खरब 3 खरब रुपियाँ खर्च गर्ने हो भने नेपालको निर्माण व्यवसाय, सिमेन्ट उद्योग, यहाँको रोजगारी सबै चलायमान हुन्छ। यसले गाँठो फुकाउँछ। एउटा तरिकाबाट चाहिँ के हो भने
खर्च गर्न डराउनु हुँदैन, तर भ्रष्टाचार बेइमानी हुनु भएन, करप्सन हुनु भएन, कमिसन खानु भएन।
होइन हुनु भएन। आजभन्दा अगाडि नचाहिने कुराहरूमा आजभन्दा अगाडि खर्च भएको भएकै भयो। 20-25 वर्षसम्म आयोजनामा पैसा राखेर हामी डुबाएको डुबाएको गर्छौँ। 20-25 वर्षसम्म चाहिँ त्यही पैसा राख्नु र त्यो पैसा चाहिँ 10 वर्षमा पुरा गरेर चाहिँ आयोजनाहरू चाहिँ सञ्चालन गर्नुमा त सञ्चालन गर्दाखेरि त प्रतिफल आउन थाल्छ नि।
ल, यसको एउटा अलिक प्रश्न पार्नुहोस् है। जस्तो अधुरो आयोजनाहरू यहाँले भन्नुभयो, ठिक भन्नुभयो।
र एकदमै प्राथमिक भएको र नेपालको इकोनोमीलाई गति दिने खालका आयोजनाहरू 20 वर्षदेखि थन्किएका छन्।
जस्तो कुनै पनि चिजमा लगानी, जस्तो मैले काहीँ लगानी गरेँ भने मलाई कति फाइदा होला कति वर्षपछि भनेर मैले हिसाब किताब गर्छु।
हो।
अहिले देश झन्डै झन्डै 26 खर्ब राज्य भनौँ न होइन, लोनमा ऋणमा छ, आन्तरिक र बाह्य गरेर। त्यस बापत हामी ब्याज बुझाउँदा कति सावर ब्याज वर्षमा कति बुझाउँछौँ भने 3 खर्ब 60 अर्बभन्दा बढी सावर ब्याज बुझाउँछौँ। यो बढ्दैछ, अझै बढ्छ। अनि हामीले विकासका लागि खर्च भनेर चाहिँ कति छुट्याएका रहेछौँ भने 3 खर्ब 52 अर्ब। त्यसमा आधी पनि खर्च गर्ने सामर्थ्य यो राज्यले राख्दैन या पैसा नै छैन, त्यसकारण छुट्याउँछ, खर्च गर्दैन। त्यो अधुरा जो आयोजनाहरूमा अतिरिक्त ऋण लिएर भए पनि लगानी गरौँ, जस्तो यहाँले भन्नुभयो फास्ट ट्र्याकमा गरौँ, सिक्टामा गरौँ, भेरी बबैमा भन्नुभयो, सिक्टामा भयो, त्यो जो ऋण थपिँदै जान्छ नि, जस्तो म जीवराम भण्डारी, मलाई ल आजदेखि यो नारायणहिटी राजदरबार तेरो भयो, त्यहाँ गएर त बस, तर मर्मत सम्भार सारा चिज चाहिँ गरै भन्यो भने मेरो त आम्दानी छैन।
शिक्षा सिँचाइ योजना, भेरी बबाई आयोजना।
अनि त्यो मैले त्यो कसरी व्यवस्थापन गर्न सक्छु? मैले उदाहरण लागि मेरो नारायणहिटीमा मेरो दाबी रहँदैन, उहाँहरूकै रहन्छ, तर त्यो कसरी मैले म्यानेज गर्न सकौँला? ऋण त थपिँदै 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 जाँदा अनि आम्दानी कसरी म्यानेज गर्न सकिन्छ? भएका जो उद्योगहरू छन्, तपाईँलाई थाहा होला, त्यो निजीकरण गर्ने भनेर घोषणा गरिसक्यो यो जनवादी सरकारले। जनवादी त भन्नु पऱ्यो, मार्क्सवादी लेनिनवादीको नेतृत्व भनेको त जनवादी सरकार हो।
त्यो जनवादी सरकारले त्यो घोषणा गर्यो, त यो कसरी चल्छ भन्न खोज्या के मैले अलिक बुझाइदिनुहोस् न भन्न खोज्या।
यस्तो हो, अहिले हामी चाहिँ एकदमै अड्किएको अवस्थामा छौँ। यो गाँठो फुकाउनका लागि इकोनोमीलाई अर्थशास्त्र यो हाम्रो आर्थिक गतिविधिलाई चलायमान गराउने हो। आर्थिक गतिविधि चलायमान भए पछाडि त हाम्रो त जिडिपी पनि बढ्छ, रोजगारी पनि बढ्छ, त्यसबाट सरकारको ट्याक्स उठाउने दायरा पनि बढ्छ। जो बेला बेलामा हिस्टोरिकल्ली सबै इकोनोमीहरू कहिलेकाहीँ यस्तो अप्ठ्यारो कुचक्रमा फँसेको हुन्छ। त्यो फँसेको बेलामा सरकारले चलायमान गराउनको लागि अत्यधिक खर्च गर्छ। हिजो खर्च गरेको प्रतिफलहरू चाहिँ हामीले देख्न पाएको छैनौँ। जस्तै तपाईँले भने जस्तै 15-16मा हाम्रो चाहिँ टोटल राज्यको ऋण चाहिँ 5-6 खरब थियो 15-16मा, अहिले आएर 24-25 खरब भएको छ।
5-6 खरब थियो,
करिब करिब 8-9 वर्षमा डबल भएको, 5, 6, 4 गुणा बढेको छ, 26, 4 गुणा जति चाहिँ 5-6 वर्षमा बढेको छ।
झन्डै 26 खर्ब अहिले।
अब सोध्ने कुरो चाहिँ हामीले जनताले के हो भने त्यसको अहिले उत्पादनको क्षेत्र विस्तार र नेपालको उत्पादकत्वमा अभिवृद्धि, रोजगारीमा अभिवृद्धि किन भएन, हाम्रो इकोनोमीको कस्ट किन घटेन, प्रोडक्टिभिटी किन बढेन? अब हामीले लेखाजोखा गर्नु पऱ्यो भने चाहिँ यो गएको 8-10 वर्षमा यो जुन 4 गुणा 6 गुणा हाम्रो दायित्व बढेको छ, ऋणको दायित्व, त्यो कहाँ खर्च भएर त्यसले किन प्रतिफल दिएन, त्यसको लेखाजोखा गरेर अब आउने हाम्रो ऋण अर्थात् सम्पूर्ण स्रोत, आम्दानीका स्रोत ऋण मात्रै छैन, राजस्वलाई पनि त हामीले चाहिँ नराम्रो ठाउँमा मात्रै प्रयोग गर्नुपर्छ भन्ने छैन नि, राजस्वलाई पनि प्रतिफल आउने ठाउँहरूमा प्रयोग गर्नुपर्ने हुन्छ। यो कहाँ चाहिँ गर्नुपर्छ भन्ने कुराहरूको हाम्रो लेखाजोखा हुनुपर्छ। त्यो एउटा पाटोमा छ। त्यो पाटोमा किन छ भने आज 4 दशकसम्म चाहिँ यो हामीले भन्दै गर्छौँ, सबैले भन्छ हामीले चाहिँ खासै प्रगतिहरू गर्न सकेको छैनौँ, सरकार फेल हुन्छ, सधैँ पुँजीगत खर्च बढाउँछु भन्छ, आदि पनि गर्न सक्दैन, के अरे हामी सधैँ मल्टिल्याटरल डोनर्सबाट पाएको ऋण अनुदान चाहिँ जुनले कमिटमेन्ट गरेको हुन्छ, कमिटमेन्ट गरेको चाहिँ 50-60% पनि हामी चाहिँ खर्च गर्न सक्दैनौँ। यो भन्छौँ हामी सधैँ बजेटमा हामी अब विभिन्न प्रोग्रामहरू ल्याएर अब हामी खर्च गर्छौँ, हामी राम्रो आयोजनाहरूलाई चाहिँ प्राथमिकरण गर्छौँ भन्छौँ, तर हुँदैन। बुझ्नुपर्ने कुरा के हो भने यो गर्छु भन्दै गर्दिनँ भनेको त कतिपल्ट भइसक्यो र कति डिकेट भइसक्यो। भने पछाडि यो गर्छौँ भन्नेले पनि गर्दैन, यो गर्छौँ भनेर गर्ने किसिमको जुन चाहिँ हामीले संयन्त्रहरू बनाएको छौँ नि त्यसले पनि काम गर्दैन भन्ने चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यो एउटा अलिकति दीर्घकालीन रूपमा चाहिँ हामीले कसरी यसलाई चलायमान त्यसलाई चाहिँ विकास गर्ने हो भन्ने कुरा एउटा ठाउँमा छ। त्यो चाहिँ आजको भोलि गर्न पनि सकिँदैन। तर जे होस् अहिलेको यो एकदमै शिथिल अर्थतन्त्रलाई चलायमान गर्नका लागि दुई तिनवटा उपायहरू चाहिँ छ।
के जस्तै जस्तै
जस्तै सरकारले पुँजीगत खर्च बढाएर 1 देखि 2 वर्षभित्रमा यो हामीले गेम चेन्जिङ आयोजनाहरू भन्छौँ नि, त्यो गेम चेन्जर भनेको के के हुन् भनेर पत्ता लगाएर ती आयोजनाहरूलाई पुरा गर्ने। त्यसको दुई तिनवटा त्यसले चाहिँ फाइदा दिन्छ। एक, त्यसले निर्माण व्यवसायहरूलाई उत्साहित बनाउँछ, उनीहरूलाई काम दिन्छ। निर्माण व्यवसायहरूले काम गर्नु भनेको देशमा रोजगारी सिर्जना हुनु हो। त्यसले म्यानुफ्याक्चरिङ, कोइरिङ होइन, माइनिङ म्यानुफ्याक्चरिङहरूलाई चाहिँ पनि चलायमान बनाउँछ। यसले साथसाथै हाम्रो इम्पोर्टलाई पनि बढाउँछ, जसले गर्दाखेरि ब्याङ्कहरू पनि चलायमान हुन्छ। त्यो 2 खरब रुपियाँ 3 खरब रुपियाँ यसरी चाहिँ हामीले 1 देखि 2 वर्षभित्रमा खर्च गर्ने। तर यो संयन्त्रले खर्च गर्न त सक्दैन,
यो संयन्त्रले सक्दैन,
संयन्त्र सक्दैन, यही सरकारले पनि सक्दैन।
किन नसक्ने?
अब सक्ने भएदेखि त नेपाली काङ्ग्रेस र एमालेको गभर्मेन्ट आउने बित्तिकै 3 महिनामा त केही त देखिनु पर्थ्यो नि त, देखिएन नि त, त्यो भइसक्यो।
टेस्ट भयो, 4 महिना भइसक्यो,
त्यो भनेर मैले त्यसले भनेको इभिडेन्सले देखाएको छ सक्दैन भनेर।
सक्दैन।
अब त्यो सक्ने गराउनका लागि ऊ आफै पनि सक्षम छैन। सरकारमा चलाउन जाने राजनीतिक नेतृत्वका मान्छेहरूको बुद्धि, इन्टेन्सन, इन्टेग्रिटीमा पनि प्रश्न देखियो।
बुद्धि, इन्टेन्सन, इन्टिग्रिटी तिनटैमा
इन्टिग्रिटी, इन्टेन्सन, इन्टिग्रिटी र इन्टेलिजेन्स सबै कुरामा चाहिँ समस्या देखियो। ब्युरोक्रेसीमा पनि काम गर्छु र त्यसलाई फुलफिल गर्छु हैन, सही आयोजनाहरूको खोज गर्छु, त्यसलाई सही तरिकाले सही समयमा म सम्पन्न गर्छु भन्ने किसिमको आँट, जागर, सक्षमता पनि देखिएन।
त्यो कसले गर्नु पर्थ्यो? प्लानिङ कमिसन त
यो प्लानिङ कमिसन, अर्थ मन्त्रालय, यो आफ्नो अरू मन्त्रालय सबैको आफ्नो आफ्नो भाग छ यहाँ।
यस कम्बाइन।
अनि यो सबै शिथिल भएको। अब यसमा चाहिँ सरकारमा नेतृत्व दिने राजनीतिक पार्टीले पनि यो नगर्ने, उनीहरूले अराउन पनि नसक्ने, किनभने त्यो जहाँ तपाईँले बच्चाहरूलाई काम गराउँदाखेरि त्यो बच्चालाई सबै कुरो थाहा छैन भने ए तँ गएर यो काम गर भन्यो भने गर्दैन नि त, किनभने त्यो काम कसरी गर्ने भन्ने कुरोमा उसलाई चाहिँ गाह्रो हुन्छ। यस्तो किसिमको हाम्रो ब्युरोक्रेसी छ भने पछाडि त्यो ब्युरोक्रेसीलाई पनि तपाईँले चलायमान बनाउनलाई त्यो चाहिँ बाहिरबाट नै त्यो मोटिभेसन पनि दिने, सक्षमता पनि दिने र कार्यान्वयनमा सहजता पनि गराउने र त्यसको चाहिँ मूल्याङ्कन गराउने खालको एउटा चाहिँ संयन्त्र खडा गर्नुपर्ने हुन्छ। र राजनीतिक नेतृत्वलाई पनि यो गरौँ भनेर गर्नुपर्ने हुन्छ। उनीहरूले छलफल गर्न सक्छन् नि त। ठिक छ, हामी यो चलायमान गर्नका लागि नम्बर 1 सरकारले अहिलेसम्म चाहिँ राष्ट्रलाई रूपान्तरण गर्ने खालका आयोजनाहरू जुन 20 वर्षदेखि थन्किएर बसेका छन् र प्रतिफल दिएको छैनन् र हाम्रो 20 वर्षदेखिको लगानी त्यहाँ वेस्टेजको रूपमा भएर त्यसले अझै बढी हामीलाई त लागत दिइरहेको छ नि त, भइरहेकोलाई पनि चलायमान गर्ने, जसले गर्दाखेरि इकोनोमीलाई पुस गर्छ। ब्याङ्कमा भएको एडिसनल लोनेबल फन्ड्स त्यतातिर जान थाल्छ, ब्याङ्कहरू पनि सक्षम बन्न थाल्छन्, उनीहरूको नन पर्फर्मिङ लोन पनि घट्न थाल्छ, उनीहरूको के अरे प्रोफिटेबिलिटी पनि बढ्न थाल्छ, निर्माण व्यवसायहरूले नि काम पाउने भए उनीहरू पनि धराशायी हुने भएनन्, रोजगारी सिर्जना हुने भयो, म्यानुफ्याक्चरिङहरूले काम पाउने भए हाम्रो इम्पोर्ट पनि बढ्छ, जसले गर्दाखेरि विदेशी मुद्राको अहिले जुन बढी सञ्चति भइरहेछ त्यो पनि केही हदमा चाहिँ म्यानेज हुन्छ। यो सबै किसिमको एउटा किसिमले चलायमान हुन्छ। 2 खरब रुपियाँ खर्च गरेर प्रतिफल दिने आयोजनाहरूमा गर्न सक्छौँ, जसले गर्दाखेरि भोलिको हाम्रो उत्पादनको दायरा, उत्पादकत्व र उत्पादकत्व अभिवृद्धि हुने र हाम्रो इकोनोमीको कस्ट घट्ने त्यो अवश्य अवश्य नै हुनेछ। त्यो एउटा किसिमको वातावरण बन्छ, एक किसिमले त्यसमा हेर्ने हो। अर्को हामीले हेर्ने भनेको चाहिँ के भने अहिले यस्तो ब्याज दर कम भएको बेलामा उद्योगीहरूले पनि लगानी गर्नुपर्छ र जसले प्राइभेट सिटिजनहरूले आफ्नो घर बनाउने
उद्योगीहरू के भन्छन् भने वातावरण छैन भन्छन्, उनीहरूको सार्वजनिक कुरा। र उद्योग त भएका जो उद्योग छन् त्यो नै
त्यो त चलाउनुपर्छ।
बेच्न खोजिरहेछ। राज्यको तर्फबाट लगानी भएर सञ्चालनमा रहेकाहरू नै त्यो निजीकरणको कुरा गरिरहेको छ। निजीकरण यहाँ भनेको जग्गा बेच्ने हो, भएका सामानहरू कवाडीमा बेच्ने हो, त्यो कुनै त्यसैमा फेरि अर्को सञ्चालन गर्ने होइन। जस्तै नेपालका कैयौँ उद्योगहरू निजीकरण गरियो, निजीकरणका नाममा कौडीका मूल्यमा विगतका काङ्ग्रेसका कम्युनिस्टका सबै सरकारले बेचे, ती उद्योगहरू कुनै सञ्चालनमा छैन, ती सबै सिद्धिए। त यो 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 प्रयास छ भने चाहिँ कसरी उद्योग थप चल्न सक्छ ल बताइदिनुहोस् त। वातावरण भन्छन् उनीहरू, वातावरण छैन भन्छन्।
बात
अनि ट्रेड युनियनहरू छ, युनियनहरूको अर्को परेसानी छ, पार्टीका अनि चन्दा दिनुपर्छ, गुन्डाहरू छन्, प्रशासनिक झमेला छ, नेताजीहरूलाई हरेक पटक पैसा उपलब्ध गराउनुपर्छ, नत्र कागजै अगाडि बढ्दैन, डकुमेन्ट नै फाइलै अगाडि बढ्दैन, सचिवदेखि मन्त्री सबै प्रधानमन्त्री सबै लाइन लागेर कति कमाउनुहुन्छ अनि मलाई कति कमिसन दिनुहुन्छ, ठ्याक्कै यही भाषा प्रयोग गर्छ भन्छन्। अनि
त्यसको समस्याको त्यस्तो खालको समस्या हाम्रो नेपालमा व्याप्त छ। मैले भने नि समाजमै हाम्रो समस्या छ, हुँदाहुँदै प्रत्येक सिटिजनहरूमा पनि समस्या छ। यो समस्याको समाधान त आजको भोलि हुँदैन, तर कहीँ न कहीँबाट सुरु गऱ्यो भने हुन्छ। जस्तो मैले भनेको छु त्यो दीर्घकालीन समाज नै परिवर्तन हुने भन्ने कुरो त 200-300 वर्ष नै पनि लागेर गरेको ठाउँमा त आज नेसनल के अरे पपुलिजम आएको छ, कस्ता कस्ता मान्छेहरूलाई चाहिँ राजनीतिक नेतृत्वमा चाहिँ हुइमको भरमा चाहिँ स्थापित गर्छन्।
प्रयास गर्नु स्थापित
तर त्यहाँ चाहिँ के छ भने 200-300 वर्षको उनीहरूको निरन्तर प्रयासमा फाउन्डिङ फादर्सहरूको, उनीहरूको फाउन्डिङ फादर्सहरूले चाहिँ मैले के पाउँछु मेरो पार्टीले के पाउँछ, मेरो गुटले के पाउँछ होइन, मेरो देश, मेरो राज्य र जनताले के पाउनुपर्छ र कसरी चल्नुपर्छ भन्ने सोचबाट त्यति बेलाको उनीहरूले चाहिँ संरचनाहरू होइन, संविधानदेखि लिएर चाहिँ ब्युरोक्रेसीको सम्बन्धमा क्रस चेक हुने चाहिँ संरचनाहरू, जनताहरूले चाहिँ कस्तो खालको बिहेभियर गर्नुपर्ने, को उनीहरूको ड्युटिज र रेस्पोन्सिबिलिटी के हो, रुल्स एन्ड रेगुलेसन कहाँभित्र बस्ने हो भन्ने कुराहरूको चाहिँ उनीहरूले निर्माण गरेर त्यसलाई अभ्यास गरेर चाहिँ 200 300 300 वर्षमा आएको छ। हामी कहाँ त्यो राणा शासन कालदेखि चाप्लुसी गर्ने अभ्यास राम्रो भयो। अर्काले कुनै पनि काम गरेर चाहिँ धन कमायो भने त्यसलाई सम्मान गर्नुपर्छ भन्ने किसिमको चाहिँ मनस्थिति भएको छ। अहिले जसरी भए पनि चाँडोभन्दा चाँडो, भोलि मैले उद्योगमा लगानी गरेर 5 वर्ष मेहनत गरेर म 20 वर्ष 25 वर्ष उद्योग चलाउँछु, एउटा संस्था निर्माण गर्छु भन्ने सोचबाट होइन कि आज लगानी गरेर भोलि प्रतिफल कसरी आउँछ भन्नेतिर हामी गइसकेको छौँ कि तपाईँले भनेको कुराहरू एक्ज्याक्टली त्यही हो। तर त्यो भन्दैमा हामी देश सबै छोडेर त हिँड्न सक्दैनौँ नि त।
कसैले कसैले गर्नुपर्छ।
भने पछाडि हामीले यो आवश्यकता बुझेर यो देशमा बस्ने मान्छे जनता र यसलाई चलाउनेहरू र यसभित्र बसेर आफ्नो जीवनयापन गर्नुपर्ने, आफ्नो सन्ततिहरूको लागि ठाउँ बनाउनु पर्ने मान्छेहरूले चाहिँ सोच्नु चाहिँ पर्छ। यो सोच्ने भनेको के हो भने अघि मैले भने नि, मिसन 84 भनेको पार्टीको होइन, अब पार्टीहरूले गरिसके। अब मिसन 84को छलफल के हुनुपर्छ भने राष्ट्र र जनताको मिसन 84 के हो, त्यो अनुसार गर्छु र देखाउँछु र भनेर आउने मान्छे र पार्टीहरूलाई जनताले स्वागत गर्नुपर्छ। होइन भने दण्डित हुने, मैले गर्छु भनेर नगरेको मान्छेलाई राजनीतिबाट बाहिर फाल्ने, नेतृत्वबाट बाहिर फाल्ने, पदबाट बाहिर फाल्ने संस्थागत विकास भनेको प्रजातन्त्र हो। मैले जे गरे पनि जसरी भए पनि मै नै आउँछु भन्ने खालको संस्थाहरूलाई चाहिँ हामीले प्रजातन्त्र भन्नु भएन। अब अहिले नै भन्ने हो भने पनि टिका लगाएर हामी चाहिँ समानुपातिक सांसदहरूलाई चाहिँ भित्राउँछौँ। त्यो टिका लगाएर भित्र आएपछि जसले टिका लगायो नि त्यो त सर्वश्रेष्ठ भयो नि त, गुरु भयो नि त, ऊ दक्षिणा लिएको लिएकै गर्ने भयो। प्रजातन्त्रमा तलबाट जनताले चुन्न पाउने अधिकार हुनुपर्छ र चुनेर पठाएको त्यो एजेन्ट हो। एजेन्सी प्रब्लम भन्छौँ। एजेन्ट चाहिँ जसले प्राइमरी, जसले चुनेर पठाएको ऊबाट टाढा भएर आफ्नो मात्रै काम गर्यो भने त्यो जनताले मेरो एजेन्ट होस्, मैले भनेअनुसार तैँले काम गरिस् भने उसलाई त्यो एजेन्टलाई भोलि निकाल्न पाउनु सक्नुपर्छ। जस्तै सिइओ पनि त सेयर होल्डरहरूको एजेन्ट हो, उसले काम गरेन भने भोलि निकाल्छन्। हो त्यस्तै खालको व्यवस्थाहरू पनि यहाँ आउनुपर्छ। त्यस्तै किसिमको संरचनाहरू पनि हामीले निर्माण गर्नुपर्छ।
संरचनाको कुरा गर्दा नि जस्तो तीन खाले सरकार छ, स्थानीय छ, प्रदेश छ, केन्द्र छ। अनि स्थायी भनिने सरकार अर्थात् प्रशासन छ, सुरक्षा अङ्ग प्रत्यङ्ग छ, अनि राजनीतिक मानिसहरूले नियुक्त गर्ने संवैधानिक निकायहरू छन्, जस्तो अख्तियार, निर्वाचन आयोग, लोक, यी सबै खाला जो आयुक्तहरू, यस्ता मानिसहरू त्यो राजनीतिक मानिसले मिलिजुली गरेर नियुक्त गर्छन् र उनीहरू 5-6 वर्ष काम गर्छन्, उनीहरूले कसको सेवा गर्छन् जग जाहेर छ।
हो।
अब सवाल के रह्यो भने त्यो स्थायी खालको संयन्त्र जुन छ र डेभलपमेन्टका लागि थप सहयोग गर्नुपर्ने, अलिकति यदि पुँजीमा चलायमान भएको छैन भने त्यहाँ कहाँनिरबाट चलायमान गराउनु पर्ने, यस्ता खालका राष्ट्र ब्याङ्कदेखि लिएर विभिन्न निकायहरू पनि छन्। योजना आयोग छ, अर्थ मन्त्रालयले अलग ढङ्गले काम गर्छ, त्यसै गरी राजस्व सङ्कलन गर्ने निकायहरू छन्। यी समग्रमा हेर्दाखेरि के त यी त छन् त, फेरि यिनमा के लिएर समस्या आयो जुन तपाईँ बारम्बार संयन्त्र निकायहरूको कुरा गरिरहनु भएको छ नि, के भयो त यी चाहिँ
यिनीहरूमा के भयो भन्नुहुन्छ भने राजनीतिक हस्तक्षेपहरू बढी भयो। हाम्रो प्रशासनहरूमा पनि सचिवबाट रिटायर हुन्छन् 55-58 वर्षमा, त्यस पछाडि के कहाँ चाहिँ जागिर खाने भनेर चाहिँ त्यो राजनीतिक नेतृत्वहरूको चाप्लुसी गर्ने प्रथा आयो।
खाने?
यी कुराहरूलाई अब कसरी हटाउनुपर्छ भन्ने कुरामा हामीले सोच्ने हो। जस्तै मुख्य
अब यी कसरी हो, यिनले कसरी, यिनले त सोच्दैन, जनताले सोच्नु, यी त 35 वर्ष त यिनकै शासन छ, 35 वर्षदेखि चलिरहेछ।
यिनीहरूले सोच्दैनन्,
जनता त निरीह छ सर, जनता यसकारण निरीह
त्यसैबाट कुरा आयो अहिलेको हाम्रो संविधानको लाई सुधार गर्नुपर्छ भन्ने कुराहरूमा पार्टीहरूको आफ्नो हिसाबहरू होला, तर हामीले पनि क्रस चेक होस्, जनतालाई जुन किसिमको कमिटहरू दिएको छ त्यो पूर्ति गर्ने मान्छे बस्छ, नबस्ने मान्छे नगर्ने मान्छेहरू अर्कोपल्ट आउट हुन्छ भन्ने खालको व्यवस्था चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूमा सोच्नुपर्छ। जस्तै अहिले एउटा
जनताले त 5 वर्षमा एकपटक भोट हाल्छ, अनि त्यो भोट हालेपछि उसले त्यसलाई खुकुरीको रूपमा प्रयोग गर्छ।
हो
अर्थात् यसबाट मलाई अब अधिकार प्राप्त भयो, 5 वर्षमा मलाई यो खुकुरी सरह हो, जहाँतिर जता छिमले नि हुन्छ भन्छ, छ्याक छ्याक छ्याक।
अहिले मैले अघि मैले भने नि त के अरे इन्टेन्सन पनि गलत छ, मनसाय छैन, इन्टेग्रिटी पनि छैन, नैतिकता पनि छैन, इन्टेलिजेन्स बुद्धि पनि छैन। अनि त्यस्तो मान्छेहरू मात्र सधैँ बसिरहँदाखेरि हामीले विकास गर्न सक्दैनौँ। अब अहिले तपाईँको समानुपातिकमा हेर्नुहोस् न, टिकट
यो के व्यवस्था समस्या हो कि नेतृत्व समस्या हो? यो सबै समस्या।
यो सबै समस्या हो। नेतृत्व राम्रो भइदिएको भएदेखि व्यवस्थाहरूलाई सही तरिकाले चलाउँथ्यो होइन। अहिले समानुपातिकमा पनि त मेम्बर जाँदाखेरि त्यो नेतृत्व चाहिँ नैतिक भएको भए, देश र जनताप्रति चाहिँ समर्पित भएको भए उसले यसको सही परिचालन गर्थ्यो, राम्रो भएको।
यदि राम्रो मानिस।
अब हाम्रोमा चाहिँ के हो भने तलदेखि माथिसम्म, देब्रेदेखि दाहिनेसम्म राम्रो खालको मान्छे चाहिँ नभेटिने रहेछ भन्ने कुराको चाहिँ अभ्यास चाहिँ 4 दशकले दिएको छ। भने पछाडि यिनीहरूलाई कसरी अङ्कुश लगाउने हो र ठाउँमा राख्ने हो भन्ने कुराको चाहिँ संयन्त्र चाहिने हो। यसैमा मैले भन्ने जस्तै कसैलाई पनि टिका लगाएर सांसद बनाउने परिपाटीको अन्त्य हुनुपर्छ। त्यो पनि कहीँ न कहीँबाट निर्वाचित हुनु पर्यो, त्यो कहीँ न कहीँ चाहिँ उसलाई चाहिँ भोलि चाहिँ गर्नु पर्यो। अब सबैलाई एकजनाले मैले टिका लगाएर दिने हो भने त्यो सबै मप्रति वफादार भयो नि त। मैले मेरो बुद्धि बिग्रियो भने तिनीहरूको पनि सबैको बुद्धि बिग्रियो, मेरो बुद्धि सप्रियो भने तिनीहरू पनि सप्रिने भए। यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ र मिसन 84 चाहिँ जनता र राष्ट्रको, राष्ट्र र जनताको मिसन 84 के हुने भन्ने कुरामा छलफल हुनुपर्छ भन्ने कुरा मैले भने।
हामी कहाँ रहेका त्यो राज्य सञ्चालन गर्ने विभिन्न निकाय अङ्गहरू, यिनीहरू, यसको अर्थ यिनीहरूमा पनि आमूल सुधार हुनु जरुरी रह्यो।
छ
त्यो स्थायी संयन्त्रहरू, स्थायी अङ्ग, यसको अर्थ त कायापलट परिवर्तनको तपाईँले कुरा, परिवर्तनको कुरा गर्नु,
कायापलट परिवर्तनको चाहिँ हामीले एउटा होराइजन र पाथ बनाउन सक्छौँ र त्यसमा चाहिँ अहिले नै चाहिँ के आवश्यक छ र सकिन्छ भन्ने कुराहरूबाट चाहिँ सुरु गर्न सक्छौँ।
तत्काल र दीर्घकालको तपाईँले कुरा गर्नु,
तत्काललाई कसरी सुरु गर्ने, जस्तै मैले अहिले आर्थिक सुधारको कुरा गरेँ नि, यो गाँठो फुकाउनको लागि सरकारले पुँजीगत खर्च बढाएर इकोनोमीलाई चलाएमा ऋण त नलिकन त कहीँबाट सम्भव छैन नि त।
अर्थात् ऋण लिनु पर्यो। अब यहाँ एउटा भन्दा तपाईँ आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषमा त्यो तहमा रहेर काम गर्नुभएको व्यक्ति, कतिपय मानिस के भन्छन् भने नि 26 खर्ब लगभग हामी ऋणमा पुगिसक्यौँ, अब हाम्रो जो पुँजीगत खर्च र ऋण बापतको सावर ब्याज जो तिर्नुपर्छ त्यो चाहिँ सावर ब्याज नै, त्यो ऋणको बुझाउनु पर्ने पैसा नै बढी भइसक्यो, अनि आम्दानी हाम्रो छैन।
बढी भइसक्यो,
जस्तै झन्नै झन्नै 10 देखि 10.5 खर्ब हामी राजस्व प्रतिवर्ष उठाउँछौँ, तर लगभग 12 खर्ब हाम्रो चाहिँ डे टु डे खर्च गर्नुपर्छ वर्षमा।
उठाउँछ,
2 खर्ब लगभग त हाम्रो यसै आम्दानीले पुग्दैन। अर्थात् म घिउ खाइरहेको छु, मासु भात खाइरहेको छु, मिठो खाइरहेको छु।
पुग्दैन।
मासु भात भनेको त्यो कसैलाई मन पर्दैन, त्यो मैले शब्दमा मात्रै भनेको। अर्थात् मिठो मिठो म खाइरहेको छु, कसरी खाइरहेको छु? कमाएर म खाएको छैन, ऋण लिएर खाइरहेको छु। ऋण लिएर घिउ खाने भन्छ नि, अनि भोलि त फेरि डुबिन्छ नि त। अनि कसरी त्यो के ऋण लिन हुन्छ भन्ने के आधारमा भन्नुभयो, यो चाहिँ अलिक बुझाइदिन मैले प्रश्न गरेँ।
यस्तो हेर्नु, यस्तो हेर्नुहोस्, जस्तो एउटा हामीले उदाहरणको लागि लियौँ होइन, एउटा सानो उद्योग चलिरहेछ, उद्योगमा विभिन्न कारणले गर्दाखेरि चाहिँ समस्या आयो र चाहिँ अब चलाउनलाई गाह्रो भयो। अब चलाउनलाई गाह्रो भयो भने ऋण लिएर त्यो उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन गरेर पहिलाको ऋण सामा ब्याज तिर्ने अनि नयाँ नयाँ पूर्ण क्षमतामा चलेर आम्दानीको सिर्जना गर्ने अनि फेरि आफ्नो खुट्टामा लागेर त्यसलाई त्यो उद्योगलाई चाहिँ हामी चाहिँ बढाउँदै लाने। तर यो उद्योग चाहिँ रुग्ण अवस्थामा आयो भने हामी छोडेरै त हिँड्दैनौँ नि। हाम्रो इकोनोमी पनि ठ्याक्कै त्यस्तै बेलामा आएर फसेको छ। अब हामीले चाहिँ त्यो 2 खरब रुपियाँको खर्च गर्दाखेरि इकोनोमीको दायरै ठुलो हुन्छ। अब अर्को वर्ष हाम्रो 6-7% वृद्धि होला। 6-7% वृद्धि हुने बित्तिकै सरकार र राजस्व पनि 5-7-8% वृद्धि हुनसक्छ। यतातिर चाहिँ अप्ठ्यारो परेको निर्माण व्यवसायहरू पनि अप्ठ्यारोमा पर्दैन, उनीहरूले पनि आम्दानी गर्न थाल्छन् होइन। ब्याङ्कहरूले पनि चाहिँ को चाहिँ ऋण उठ्न थाल्छ, उनीहरूको पनि लगानी बढ्छ।
प्रोफिटेबिलिटी बढ्छ, देशमा हाम्रो रोजगारी पनि बढ्छ। हामी यो एउटा यो जुन चाहिँ तल्लो अवस्थामा पुगेर चाहिँ छटपटाएको अवस्था छ नि, त्यसबाट उन्मुक्ति यसले दिन्छ। अनि यति बेला मैले एउटा सानो उद्योग चाहिँ अप्ठ्यारो परेको बेलामा ऋण लिएर चाहिँ गति लिएर अनि भविष्यमा जुन त्यो चलायमान भएर वृद्धि हुँदै जान्छ नि, हो यस्तै अवस्था चाहिँ यसले सिर्जना गर्छ भन्ने हो। अब हाम्रो काम चाहिँ के हो भने यो सिर्जना गर्ने अवस्थाको चाहिँ हामीलाई ग्यारेन्टी हुनु पर्यो। भित्र के अरे चारजना छट्ट सुटुक्क बसेर होइन, इन्टेग्रिटी, इन्टेन्सन, इन्टेग्रिटी र इन्टेलेक्ट नभएकोले मात्रै बसेर गर्नु भएन, गरिरहेछन्, त्यसबाट बाहिर आउनु पर्यो।
इन्टलेक्ट जुन उनले गरिरहेछन् अहिलेसम्म, अब
यसमा एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई के भन्छु भने नि, अब तपाईँको योले पनि काम गरेन, यसले पनि काम गरेन भने हामीले जनताले के दबाब दिनुपर्छ भने यिनीहरूलाई चलायमान गराउने एउटा चाहिँ बाहिरी शक्ति चाहिन्छ कि भित्रैबाट जनताकै, तर हाम्रै भित्रको पनि एउटा यसलाई चाहिँ कन्ट्रोल गर्ने, यसलाई चलायमान बनाउने शक्ति चाहिन्छ कि त्यो राख्नु पर्यो। ल गर्छौँ भनेर, तर गरेको त छैन अहिले, गर्छौँ भनेर त भनेको प्रत्येकपल्ट भइसक्यो, तिनीहरूलाई पनि गरिरहेको छ। अर्को एउटा हाम्रो समस्या भनेको सबै हाम्रो चाहिँ उद्योग के अरे व्यवसायी, जनता, कर्मचारी, के अरे रोज श्रम सबै चाहिँ पार्टीगत रूपमा चाहिँ चिराचिरा परेको छ। त्यो सबै कुराले चाहिँ पार्टीगत रूपमा जुन चाहिँ उनीहरूको स्वार्थलाई चाहिँ उनीहरूले परिपूर्ति गर्न लाग्छ र हामी विभाजित भएका छौँ। तर हामीले यो के बुझ्नुहुन्न भने त्यो तल बटममा रहेका उद्योग व्यवसाय होइन, त्यो बटममा रहेका जनताहरू, बटममा रहेका श्रम रोजगारीहरू जुनसुकै पार्टीमा लागेका आखिरी उनीहरूको रोजीरोटी, उद्योग व्यवसाय सञ्चालन हुने, आम्दानी गर्ने समस्या त उनीहरूको एउटै हो नि त। त्यो रूपमा पनि राष्ट्र र जनताको मिसन 84 के हो भन्ने कुराहरू उहाँहरूले सोच्नुपर्छ कि, नत्र भने यही रूपबाट हामी कहिले पनि जान सक्दैनौँ।
त राजनीतिकरण भयो हरेक क्षेत्रमा र मानिस पनि त्यो कार्यकर्ताको रूपमा रूपान्तरित भए।
हरेक क्षेत्रमा राजनीतिकरण भएको छ हो, यसले विभाजित गरिदियो के।
समस्या त्यो पनि हो, विभाजित समाज, विभाजित
जस्तो के भने हो, जस्तै हामी कृषकै भयो भने पनि होइन, कर्मचारी भयो भने, शिक्षकै भयो भने पनि हामीले शिक्षकहरूको सम्पूर्ण हित र एजुकेसनमा दिनुपर्ने योगदानलाई बिर्सेर हामी लडाइँ गर्न जान्छौँ, यताको कार्यकर्ता भएर लडाइँ गर्न जान्छौँ।
पार्टीको कार्यकर्ता,
त्यो होइन, पार्टीगत एउटा विषयहरूमा चाहिँ त्यसरी जाने, पार्टीगत रूपमा जाऊ ठिक छ, तर एउटा होइन उद्योग हो ओपन ढङ्गको हुनु पर्यो, त्यसको सोच कसरी हुन्छ, किनभने हामी त सबै कुराहरू हुन सक्छन् भएर भएन।
त्यो पनि ओपन ढङ्गको हुनु पर्यो। कुन बेला औचित्यको आधारमा कसैलाई समर्थन वा विरोध गर्ने, त्यो कसैको कार्यकर्ता भएर हिँड्ने भएन, त्यो नेचर गलत भयो।
त्यो भनेको चाहिँ देश र जनताको लागि सोच्ने किसिमले पनि उहाँहरूले पनि सोच्नुपर्छ। यसमा सबै सिस्टमै बिग्रेको छ भन्ने कुरा हो कि। अब यसमा सबै कुराहरूमा चाहिँ एउटा फोर्स हुन्छ कि। मलाई एउटा अचम्म कुरो लाग्छ भने एउटा विदेशी नागरिक नेपालमा आयो भने एयरपोर्टमा लाइन बसे पनि स्वाट्ट अगाडि जान्छ कि, किनभने ऊ विदेशमा जस्तै चुप लागेर लाइनमा बस्यो भने ऊ लास्ट हुन्छ, लास्ट हुन्छ, ऊ लास्ट मान्छे हुन्छ के।
त्यो लाइन
हाम्रो त्यो नेपाली समाजमा त के छ भने होइन, रुल फलो नगर्ने, अनुशासन फलो नगर्ने।
मतलब अनुशासनहीन त्यो रुल नियम।
जस्तै कहिलेकाहीँ म अचम्ममा पर्छु भने ब्याङ्कको काउन्टरमा गएर म अगाडि यसो दिइरहेको छु नि, मेरो पछाडि दुईजना मान्छे छ नि, ऊ मैले मेरो काम सिद्धिएको छ छैन भने हेर्दैन के, होइन माथिबाट आएर मेरो काँधबाट यसरी ल्याएर चाहिँ भित्र उसको भाउचर के छ छिराइदिन्छ के।
अर्कोले आएर तपाईँको क्युमा बस्दैन।
अनि त्यो भित्र बस्ने मान्छेले पनि तपाईँ आफ्नो लाइनमा बस्नु भन्दैनस् ए भनेर चिनेको मान्छे पनि उसको गर्न थालिदिन्छ हो।
हाम्रो शिक्षा अथवा समाज हाम्रो यस्तो ढङ्गले गए गुज्रेको हुन थाल्यो।
अब यो के भने यो हामी पनि के भने अब उताबाट आएको विदेशी नागरिक आयो भने यहाँ लाइन मिच्नुपर्ने हुन्छ उसले, किनभने हाम्रो सिस्टम हाम्रो ड्राइभ गर्ने बिहेभियर के छ भने ठग।
अनुशासन चरित्रबाट उसको बाध्यता
अब यही मान्छे त्यहाँ बाहिर विदेशमा गयो भने ऊ फेरि लाइन बस्छ, तर मान्छे त त्यही हो नि भने पछाडि त्यस कारणले मैले चाहिँ संयन्त्रहरू रुल्स एन्ड
अनुशासित त कन्ट्रोल एन्ड कमान्ड त्यतातर्फ डेमोक्रेसी त चाहिन्छ, तर काहीँ न काहीँ यो खालको हस्तक्षेपकारी भूमिका
हो चाहिन्छ, रुल्स एन्ड रेगुलेसन फलो गर्ने हाम्रो बिहेभियर पनि चाहिँ बस्नुपर्छ। अब त्यो कसले निर्माण गर्ने
त त्यो उसमा स्वैच्छिक त्यसमा आएन भने के गर्ने? डन्डा लगाउने।
हो, डन्डा लगाउने होइन, बिस्तारै बिस्तारै यसलाई चाहिँ हामीले चाहिँ सिर्जना गर्दै लाने हो। किनभने उहिलेका अहिलेका एडभान्स अर्थतन्त्रहरू भन्नुहुन्छ नि, उनीहरू त उपनिवेश होइन, कोलोनियलिस्टहरू थिए नि त, अहिले छैनन्, अर्कै किसिमले आफ्नो प्रभुत्वहरू जमाउँछन्। पहिला कोलोनियलिस्ट के अरे उपनिवेशमा बस्नेहरू पनि आफ्नै किसिमले गएका छन्, अहिले कहाँ पुगिसकेका छन्, हामी कहिले कोलोनियल भएको फेरि कहाँ छौँ, यो कुराले डिसाइड गर्दैन। अहिले आएर हामीले चाहिँ अब सोच्ने हो भने यस हाम्रो हिस्ट्रीले हाम्रो व्यवस्थाले गर्दाखेरि the way we behave, हाम्रो किसिमले बिहेभ गर्छ, तर यो भोलि माथिबाट भनेर पनि हुँदैन र ग्रासरुट लेभलबाट बटम अपबाट हामी सबै चाहिँ स्वैच्छिक रूपबाट हामी अनुशासित पनि हुँदैनौँ। भने पछाडि अब यो कहाँबाट चाहिँ सुरु गर्ने, कुनबाट सुरु गर्ने, ठिकै छ नि त। एउटा सानो प्राइभेट इन्स्टिट्युसनले पनि यो सुरु गर्न सक्छ। जस्तै तपाईँ एउटा ब्याङ्कमा जानुभयो भने त्यो ब्याङ्कको सिइओले भन्न सक्छ नि त, हामी यहाँ अनुशासन चाहिँ कायम गरौँ है, लाइनमा मान्छेलाई राख्नको लागि एकजना एक्स्ट्रा मान्छे राखौँ, देखाउनलाई मान्छे राखौँ, त्यो बन्दै जान्छ। जस्तै नेपालमा दुई चारवटा भनौँ न यो एडभान्स कन्ट्रिजहरूमा जस्तै गरी सानो सानो संस्थाहरू चलाएको पनि देख्छु मैले। दुई चारवटा क्लिनिकहरू छन्, ल्याब, यो मेडिकल ल्याब चलाउनेहरू, त्यहाँ जानुहोस्, बाहिरैबाट ठ्याक्क कुपन दिन्छ, भित्र गएर तपाईँ बसिरहनुहोस्, त्यहाँ बोलाउँछ, आफ्नो एक्लै गएर चाहिँ त्यहाँ तपाईँ पैसा तिर्नुहोस्, सट्ट आएर बस्नुहोस्, तपाईँलाई लाइनमा ठ्याक्क बोलाउँछ, त्यहाँ दुईजना मान्छे कहिले पनि ठोकिँदैन।
त व्यवस्थापन त्यति चुस्त दुरुस्त छ।
व्यवस्थापक हो, चुस्त दूर भनेको कुराहरू चाहिँ यो। अब त्यो त दुई चार ठाउँ दुई चार ठाउँ हुँदा हुँदै त तलैबाट पनि हामी एउटा सजग बन्ने हो। जस्तै सानो सानो एउटा संस्थाका माथिल्लो उपल्लो लेभलका भनौँ न व्यवस्थापकहरूले पनि यो सोचे भने भोलि तलबाट पनि माथि उठ्छ यो। We will start demanding that. अब माथिबाट चाहिँ यो आयो भने त झन् चाँडो हुन्छ, फैलिन्छ।
सर, यसको अलिक प्रश्न पारिदिनुहोस् है, म तपाईँसँग दुई तिनवटा महत्त्वपूर्ण विषय उठान गर्छु। हामीसँग झन्डै 10 मिनटको टाइम बाँकी छ।
भन्नुहोस्।
त्यो के हो भने नि, हामीले तुलना गर्ने दक्षिण एसियासँग हाम्रो पर क्यापिटा इन्कम $1300, लगभग $1300।
1340।
हाम्रा छिमेकी देशहरूको तुलनामा विगतको अवस्थाभन्दा उनीहरूले जुन ढङ्गले छिमेकी देशले सुधार गरे, हामीले सुधार गर्न सकेका छैनौँ। हाम्रो आय आर्जन, तलब, सुविधा सबै हेर्ने हो भने दक्षिण एसियामा अफगानिस्तानको भन्दा चाहिँ हाम्रो तुलनात्मक राम्रो छ, तर अरूको भन्दा हाम्रो गए गुज्रेको छ।
कम छ।
अर्थात् नेपालका कर्मचारीले तलब पनि कम पाउँछन्, यहाँको आय आर्जन पनि कम छ, पर क्यापिटा इन्कम सबै कम छ। तर जुन ढङ्गले नेपालीले कर बुझाउँछन् नि, त्यो चाहिँ सबभन्दा बढी छ।
त्यो माथि छ।
अर्थात् नेपाली जनमाथि यो सिस्टमले, यो नेतृत्वले भयानक ठुलो शोषण गरेको छ। अब यस्तो अवस्थामा नि यसबाट यो जो खर्चको जुन बढोत्तरी भार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रको सरकार छ, झन्डै 36-37 हजार जनप्रतिनिधि तलब भत्ता सुविधा ल्वाप पार्छन्, अनि उनले नियुक्त गरेका 50,000 सबै जोड्दाखेरि 50,000 मानिस तलब भत्ता सुविधा सब खान्छन्। त यो कसरी तपाईँ के आधारमा नेपालीले यो बढी कर तिरेको के कारण हो, यो अलिक प्रश्न पारिदिनुहोस् त।
कर तिरेको बढी भन्दा पनि हामीले अब विभिन्न जहाँ जहाँ लगाउन सकिन्छ इम्पोर्ट हामी धेरै गर्छौँ, त्यहीँ ठ्याक्क कर लगाइन्छ, अन्य स्रोतहरूमा बढी छैन, त्यसरी भएको छ होइन।
त आम्दानी छैन किन तिर्छ?
काम लाग्ने छैन भन्ने कुरामा चाहिँ आम्दानी छैन।
आम्दानी छैन, खास आय आर्जनमा लगानी पनि भइरहेको छैन, कर कसरी तिर्छ नेपालीले, के कारणले तिर्छ?
यो चाहिँ
मतलब त्यो के कारणले तिर्छ? जस्तै नेपालीको आम्दानी छैन, प्रति व्यक्ति आय पनि बढी छैन, रोजगारीका लागि विदेशीका छन्, झन्डै अहिले 80 देखि 90 लाख मानिस विदेशमा काम गर्छन् या पढ्छन्। त यहाँ जो मानिस छन्, राजनीति गर्ने मानिस, फुर्सदिला मानिस बढी फुर्तीफार्ती गर्छन्, त यो कर किन बढी कहाँ खर्च भइरहेछ भन्न खोजेँ कि मैले।
खर्च त हामीले अब देखिरहेका छौँ, धेरैजसो चाहिँ हाम्रो प्रशासनिक खर्चमै सबै जान्छ, सामाब्याज भुक्तानीमा जान्छ। यसले गर्दाखेरि विकास खर्चमा चाहिँ सधैँ हामीले चाहिँ एकदम कम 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 राख्दै गएका छौँ नि। त्यसकारण यो खर्च कहाँ गइरहेछ भने त 70-80% खर्च त हाम्रो त्यो सोसियल प्रशासनिक खर्च, सामाजिक सुरक्षा भत्ता, सामाब्याज भुक्तानी यस्तैमा गइसकेको हुन्छ।
सामाजिक सुरक्षा भत्ता
अब बाँकी भएको अलिकति विकास खर्चहरू चाहिँ हाम्रो चाहिँ अनुदान ऋणबाट पनि आउँछ। अनि त्यो अनुदान ऋणहरू चाहिँ नआउने 50-60% पनि हामी कमिटमेन्टको त्यो उठाउँदैनौँ। नउठाउने बित्तिकै 50-60% त कम त खर्च हुने भइगयो नि त। स्रोत चाहिँ हामीले कस्तो भने यो मैले बजेटलाई पनि के भन्छु, यो डिजाइन टु फेल भनेर भन्छु कि कहिलेकाहीँ Fail by design नै फेल हुने बनाएको छ।
design to fail.
त्यस कारण हामीले फेल भयो फेल भयो भन्ने कुराहरू होइन, त्यो डिजाइन सुधार्नु पऱ्यो। जस्तो ऋण लिएर यो आयोजना गर्छु भनेको छ नि, त्यो ऋण चाहिँ 50% कम हामी चाहिँ परिचालन गर्ने बित्तिकै 50% कम खर्च भएन।
अहिले पछिल्लो समयमा एउटा चर्चा छलफल र धेरै बहस भएको विषय बेल्ट एन्ड रोड इनिसिएटिभ, यस अन्तर्गत ऋण लिने कि अनुदान पाए लिने भन्ने बारेमा सत्तारूढ दलबीच ठुलो झगडा छ।
र सुन्नमा आए अनुसार काङ्ग्रेस र एमाले अब बीआरआई अन्तर्गत के गर्ने भन्दा एउटा नयाँ फ्रेमवर्क तय गरे अरे। त्यो फ्रेमवर्क चाहिँ नेपाल सरकारले सबै लेखेर उहाँ चीनको विदेश मन्त्रीलाई पनि भेटेपछि फर्केर परराष्ट्र मन्त्री, नेपालको परराष्ट्र मन्त्री डाक्टर आजु राणा आइन् नेपालमा।
पठाउने।
आएपछि यहाँ फेरि गृह कार्य गरे। अनि के फ्रेमवर्क बनायो भने अब हामी चाहिँ यस्तो ढङ्गले चाहिँ लिन सक्छौँ, अन्यथा लिन सक्दैनौँ भनेर हिजो चीनको दूतावासमा नेपाल सरकारको तर्फबाट बुझाए। मतलब हाम्रो हकिकत यो अवस्था। त त्यो फ्रेमवर्क भनेको अनुदान हो कि ऋण हो भन्ने बारेमा नेपाली जन अन्यलमा छन्। अर्थात् काङ्ग्रेसलाई सोध्यो भने होइन होइन ऋण कहाँ लिन्छौँ हामी चिनको, अनुदान हो भन्छ। कम्युनिस्टलाई सोध्यो भने होइन होइन ऋण लिने भयो, काङ्ग्रेस तयार भयो भन्छ। अब विदेशी पनि अन्यल, नेपाली जन पनि अपारदर्शी जुन कुरा आउँछ नि, यो के भएको भन्न खोजे, यसलाई के भन्नुहुन्छ तपाईँ? एउटा अर्थविद, आइएमएफको त्यो तहमा काम गरेको मानिस, वर्ल्ड ब्याङ्कको तपाईँ कन्सल्ट्यान्टको रूपमा काम गर्नुभएको व्यक्ति, यो के भएको भन्न खोजे?
यस्तो छ, अघि हामीले भनेको जस्तै यो राजनीतिक सरकारको नेतृत्व ब्युरोक्रेसीहरूले काम गर्न नसकेको। अब यसमा मुख्य गरी चाहिँ हामीले अहिले आएर यो
काम गर्न नसक्यो भने पनि सबैभन्दा काम हामीले गरेका छौँ भन्छ प्रधानमन्त्री, मन्त्री अनि यी सत्ता घटकका नेता, अपोजिसनका नेताका भाषण सुन्यो भने सबभन्दा बढ्ता हामी भन्छन्, यसो गर्छ
भन्छन् 2014 यो सबै भाषणमै सीमित हो। यो भाषण त म कस्तो लाग्छ भने हिजो अस्ति नै म यसो कहीँ बसिरहेको थिएँ, अब साधारण यसो कसैले त्यो ठेला गाडी लिएर आएको मान्छेले पनि अहिले यत्तिकै किसिमले भाषण दिन्छ, हामीले यस्तो गर्नु हुँदैन, ऋण लिनु हुँदैन, अनुदान लिनुपर्छ, सरकारले काम गरेन, हामी चाहिँ खालि खाडी मुलमा गएर काम गरेर चाहिँ यो देश ठेकेको छौँ, अहिले हामी यो अशिथिल छौँ, यो कुरा सबैले भन्छ।
भनिदिन्छ उनीहरू। त्यही खालको भाषण नेताजीहरू पनि गर्छन्।
यही कालको भाषण तलदेखि माथि देब्रेदेखि दाहिनेसम्म गइरहेको छ, हामी त्योभन्दा भित्र पुगेकै सकेका छौँ। एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भने नि, 2014मै त बिआरआईमा चाहिँ हस्ताक्षर गरेको, 10 वर्षसम्म त हामीले केही पनि गरेनौँ नि त। अहिले यो केही गर्छु भनेर गरेको होइन, यो केही देखाउनुपर्छ। मैले त भ्रमणमा जाँदाखेरि हामीले केही देखाउनुपर्छ भन्ने एउटा हाम्रो मानसिकता छ, त्यसको लागि केही चाहिँ देखायो र उपलब्धि भयो भन्नका लागि गरिएको। जहाँसम्म ऋण, अनुदान यी आदि इत्यादिका कुराहरू छन्, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीलाई कुन परियोजना, कस्ता खालका आयोजनाहरू देश निर्माणका लागि आवश्यक छ, त्यो कहिले परिपूर्ति गर्नुपर्छ र त्यसका लागि आर्थिक स्रोत कति चाहिन्छ, त्यो आर्थिक स्रोत हामी आन्तरिक राजस्व र आन्तरिक ऋण र चाहिँ अन्य वैदेशिक मल्टिल्याटरल र बायोल्याटरल मध्ये सबैभन्दा हामीलाई सहुलियत दरमा हाम्रो वातावरण अनुकूल कसले दिन्छ भनेर सपिङ गरेर लिनुपर्ने हो। जस कसैको लागि यो चाहिन्छ भन्ने हिसाबले हामीले जान हुन्न। मलाई एउटा कुरा चाहिँ खट्केको चाहिँ के लाग्छ भने म अब राजनीतिभित्र पनि छिरेर काम गरेको छैन, जसले भित्र बसेर द्विपक्षीय वार्ता र त्रिपक्षीय वार्ता गरेर चाहिँ काम गरिरहेछ नि, सबै कुरा हामीलाई भन्दैनन् नि त। त्यति बेला चाहिँ उनीहरूको मनसायहरू बुझिएको हुन्छ क्या उनीहरूले, तर उनीहरूले मनसाय बुझेर पनि आफ्नो मनसाय ठिक नभएको हुनाले हामीलाई अर्कै किसिमको अभिव्यक्ति दिइरहेको हुन्छ, त्यो थाहा छैन मलाई। तर के चाहिँ भन्न सकिन्छ भने पहिला खाका लिएर आउनु, यो देशलाई 5 वर्षभित्रमा यसको उत्पादनको दायरा कहाँ बढाउनको लागि, उत्पादकत्व बढाउनका लागि, यसको कस्ट कम गराउनका लागि, यसका आर्थिक क्षेत्रका विभिन्न आयामहरूलाई जोड्नका लागि यहाँ सकेसम्म सकेभन्दा बढी भ्यालु एडेड मूल्य अभिवृद्धि गरेर रोजगारी दिलाउनका लागि के काम गर्नुपर्छ, अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धी बनाउनका लागि के गर्नुपर्छ, त्यस्तो किसिमको चाहिँ उद्योग व्यवसायहरूको लागि चाहिँ कुन किसिमको स्थायित्व प्रदान गर्ने, वर्षै पछि अर्थात् 6-6 महिना पछिमा चाहिँ भन्सार र अन्य राजस्वका दरहरू परिवर्तन गरेर त हुँदैन नि। मैले उत्पादन लगानी गर्छु भने त 5 वर्ष 4-3 देखि 5 वर्षसम्म त लगानी नै गरेको हुन्छ, प्रतिफल आउँछ र त्यसको प्रतिफल आएर आम्दानी गर्ने, प्रोफिट बनाउने त 10, 15, 20 वर्ष हुन्छ। त्यस कारण त्यति लामो समयको स्थायित्व त दिनुपर्ने हुन्छ नि त, त्यो दिँदैनौँ हामी। हामीलाई त केमा हाम्रो मन छ भने यो व्यवस्था चाहिँ यस्तै अव्यवस्थित नै भइरहोस्, जसले गर्दाखेरि मैले चल्न खेलाउन पाइरहँ।
भन्ने उसको कुरा हुन्छ। मैले भने नि
त योजनाबद्ध ढङ्गले उनीहरू त्यही गरिरहेका छन्,
यो योजनाबद्ध ढङ्गले नै उनीहरूको मनसाय नै यस्तै भयो भने खेल्न सजिलो हुन्छ होइन।
अस्थिर यसै खेल्नका लागि।
अहिले तपाईँलाई चाहिँ नेपाल सरकारको बजेटभित्र परेका राष्ट्रिय स्तरका आयोजनाहरूलाई मात्रै हेर्नुभयो र त्यसको कस्ट मोटामोटी हेर्नुभयो भने 20 वर्षमा त्यही आयोजना र पैसा हाले पनि सिद्धिँदैनन् तिनीहरू। भने पछाडि त बाई डिजाइन हाम्रो सामर्थ्य जुन चाहिँ राजस्व र ऋण लिने छ त्यो आउँदाखेरि पनि त यही आयोजनाहरू 20 वर्षमा सिद्धिँदैन नि त। अनि हामीले फेल भयो फेल भयो भनेर हुन्छ। यसलाई पुनः प्राथमिक गरेर चाहिँ राष्ट्रिय स्तरका लागि चाहिँ हामीलाई कहिले के चाहिँ चाहिने हो भन्ने कुराहरू हुन्छ। सधैँ त्यही बाटो बिग्रिन्छ 20 वर्षसम्म, इन्जिनियरिङ डिजाइनै परिवर्तन गर्नुपर्ने हुन्छ। एकैपल्ट त्यही ठाउँमा ठेस लागेको लागेको गरेपछि त्यो ढुङ्गा कि उल्टाएर फाल्नु पऱ्यो कि अर्को बाटो हिँड्नु परेन? यो त सानो कुरा हो नि त। तर त्यही पनि हामी गर्दैनौँ, किनभने यो मेरो होइन नि त, म त ठोकिन्न नि त, मैले त खाना पाइरहेको छु भन्ने कुरा हो। अब यो संयन्त्रलाई चाहिँ कसरी चाहिँ चलायमान बनाउने, कसलाई कसरी यसलाई चाहिँ देश र जनताप्रति समर्पित हुने खालको गराउने भन्ने कुरो चाहिँ हाम्रो ठुलो समस्या हो। त्यो मसँग त्यसको कुनै उपायहरू पनि छैन। तर त्यो समस्या हो भन्ने कुरो त हामीले बुझ्नु पऱ्यो नि त। कसैले पनि भन्दैन त्यो समस्या हो भनेर, गरिरहेकै छ। त्यसरी जानुपर्ने हुन्छ। एउटा लङ्गर टर्ममा हाम्रो त्योबाट जाने हो भने अहिलेको यो जुन चाहिँ सङ्कटको घडीबाट पार पाउनको लागि चाहिँ यहाँ चाहिँ अलिकति ऋण लिएर भए पनि यसलाई चलायमान चाहिँ बनाउनुपर्छ।
ऋण चाहिँ लिनुपर्छ, ऋण नलिकन उपाय छैन, उपाय छैन।
यस्तो बेलामा ऋण नलिकन त पैसै छैन। तर हामीले एकपल्ट के पनि भन्नुपर्छ भने
तर अब सवाल आयो बीआरआई अन्तर्गत लिनु हुँदैन भन्ने अथवा वर्ल्ड ब्याङ्क अथवा एडिबीबाट वा अरू देशबाट चाहिँ लिने भन्ने खालको बहस हुन थाल्यो।
बिआरआईको ऋणको कुरा गरेका छन् अहिले, त्यो छुट्टै, त्यो छुट्टै कुरा, त्यो छुट्टै कुरा, त्यो
यो के हो? यो के चर्चा हो यो?
चर्चा चाहिँ के हो भने हामीलाई त्यो वस्तुगत वस्तु स्थिति हाम्रो जो छ नि त्यसबाट टाढा रहेर कुनै एउटा लक्ष्य हासिल गर्नका लागि चाहिँ के गर्नुपर्छ, त्यसको लागि चाहिँ हामीले के खालको मेसेज दिनुपर्छ, के गर्नुपर्छ भनेर लागेको हो। एउटा समष्टिगत रूपमा समस्यालाई हेरेर राखेको होइन। तर अहिलेको लागि हामीलाई त जुन आयोजनाहरूमा मल्टिल्याटरल डोनरहरूले चाहिँ ऋण लगाउँछु भनेर 20 वर्षदेखि हामीले त्यो आयोजना सञ्चालन गरिरहेछौँ नि, उनीहरूसँग कुरा गर्नु पऱ्यो कि अब हामी यो पुरा गर्नुपर्छ 2 वर्षमा, त्यसको लागि एडिसनल चाहियो। अहिले त हामीसँग 6-7 खरब त यहीँ त छ, 2 खरब सरकारले लिँदैमा प्राइभेट सेक्टर काउट आउट हुँदैन, त्यसले हाम्रो यो गाँठो फुकाउँछ भन्नेमा छु म। हिजो हामीले जुन चाहिँ 15-16 हाम्रो 5-6 खरब भएको ऋण आज चाहिँ 26 खरब भएको छ नि, त्यसको समीक्षा त हुनुपर्छ। तर त्यसको समीक्षा गर्दैमा आजको समस्या चाहिँ फुकाउनका लागि चाहिँ हामी पन्चिनुपर्छ भन्ने धारणाहरू लिनुहुन्न। त्यसको समीक्षा पनि गर्नुपर्छ र त्यसमा त्यता त्रुटिहरू छन् र त्यसको उपलब्धि भएन भने किन उपलब्धि भएन र अब उपलब्धि बन्न कसरी जाने भन्ने कुरोको संयन्त्रहरूको सिर्जना गर्नुपर्छ। तर अहिलेको गाँठो फुकाउनु त पर्छ।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु धन्यवाद छ है त तपाईँलाई।
Thank you, धन्यवाद जीवरामजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर माणिकलाल श्रेष्ठ, अर्थविद। उहाँ इन्टरनेसनल मोनिटरी फन्डमा 20 वर्ष प्लस उहाँले काम गर्नुभयो उच्च अधिकारीको रूपमा र वर्ल्ड ब्याङ्कको एउटा कन्सल्टेन्टको रूपमा रहेर पनि उहाँले काम गर्नुभएको अनुभव छ। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।